एलिजेले हिजडा भनेपछि तेस्रो लिङ्गीहरू एलिजेको घर घेर्ने तयारीमा।
अब त्यो चाहिँ जनताको हातमा छ।
हामीलाई गाली गर्ने तैँले।
हमदुल्ला, तेरा पास घर है।
ठ्याक्कै भन्नुहोस् त, कारवाही हुन्छ?
गर्नु परेन कारवाही।
अब तो सिर्फ नकाब उतरा है।
सिद्ध्याएरै छोडो यार।
बुझला पहिला तिमीले।
सायद यही ट्रेन्ड देखेर होला अहिले एलिजेको टिकटक आइडी चाहिँ उनले प्राइभेट गरेकी छन्।
एलिजेले हिजडा भनेपछि तेस्रो लिङ्गीहरू एलिजेको घर घेर्ने तयारीमा।
चाहिँ तपाईँहरूको समुदायले उहाँको घर घेर्ने तयारी छ।
होइन, त्यो त अवश्य हुन्छ। किन भन्दाखेरि अब हाम्रो समुदायलाई जसरी जो उहाँले बोलेको शब्दले गर्दा त्यो त एकदम डोमिनेट गरेर कुरा गरेको हो नि त।
होच्याउनु भएको हो नि त।
पाकिस्तानै पठाइदिनु पर्छ अब भनेको छ।
अब त्यो पाकिस्तान त उहाँको जन्मथलो र उहाँ जन्मभूमि हो होइन, हामीले नपठाए पनि उहाँ जानु नै हुन्छ होइन। किन भन्दाखेरि अब हामीले पठाउनु भन्दाखेरि पनि एज अ त्यो कुराले गर्दाखेरि चाहिँ एज अ कति कुराहरूले चाहिँ उहाँले त्यो विचार गर्नु पनि चाहिँ जरुरी भएको हो, खास चाहिँ त्यो हो।
घमण्ड बढेको हो नि त उनीहरूलाई।
अब राम्री छ घमण्ड त अवश्य बढ्ला होइन। अघि नै मैले भने, अब के अरे तपाईँले सोधिरहनु भएको थियो एज अ टुप्पाबाट पलाएको व्यक्ति भनेर एउटा टिकटक लाइभको एउटा बिचबाट उहाँले आफ्नो इन्कम स्रोत राम्रो गरिरहँदाखेरि चाहिँ एज अ किनभने एज अ भनौँ अघि नै मैले भने पाकिस्तानबाट एउटा दुबईमा गएर आफू एउटा इन्कम स्रोत कमाइ गरेर उहाँ बसेर एउटा नेपालमा आइसकेपछि चाहिँ उहाँले किनभने उहाँसँग पैसाको पावर पनि हुन सक्छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ विचार पुर्याउन पर्ने जरुरी छ।
के होला उहाँहरूको भविष्य, के होला उहाँहरूको क्रेज बढ्ला घट्ला, के छ हुन्छ?
अब त्यो चाहिँ जनताको हातमा छ, एज अ हरेक नेपालीको हातमा छ। किन भन्दाखेरि नेपालीले उनीहरूलाई सपोर्ट गर्ने या नगर्ने भन्ने कुरा चाहिँ एज अ नेपाली हरेक नेपालीले सोच्नु पर्ने आवश्यकता छ।
यो शब्दले त जिन्दगी धराशय बनायो नि उहाँहरूको। यो त क्रेज थियो, नाम थियो, दाम थियो, शान थियो, हेर्नुहोस् त।
अब उहाँको क्रेज त अवश्य घटि नै सक्यो। किन
एलिजे, त पाकिस्तानबाट आउने हाम्रो नेपालमा हाम्रो दाजुभाइले तँलाई गिफ्ट दिने, अनि त हाम्रो दाजुभाइलाई नि गाली गर्ने, हामीलाई गाली गर्ने तैँले, हिजडा सिजडा भन्ने तैँले किन भन्छस् हामीलाई?
हमदुल्ला तेरा पास घर है, हमदुल्ला तेरा पास गाड़ी है, हमदुल्ला तेरा पास बहुत ज्यादा पैसा है हमदुल्ला, लेकिन तेरा पास इज्जत नहीं है, शर्म चीज का नाम नहीं है हमदुल्ला, तेरा पास आयुष का गुलाबी है, इसलिए चुपचाप बैठने का। वो नेपाल है रे, पाकिस्तान नहीं है रे, वो नेपाल है। हम वीर गोर्खाली है, हम वीर गोर्खाली बाहर को लोग को बहुत इज्जत देता है, लेकिन औकात दिखाए तो इज्जत उतार भी सकता है।
एलिजेको बयानले नेपालीहरू यति आकर्षित भयो कि अहिले उसको टिकटक आइडी अनफलो गर्ने ट्रेन्ड नै चलेको छ। 22 लाख फलोवर्सबाट 21 लाख फलोवर्स पुग्यो रे। सायद यही ट्रेन्ड देखेर होला अहिले एलिजेको टिकटक आइडी चाहिँ उनले प्राइभेट गरेकी छन्। के यो समस्याको समाधान हो त एलिजेजी? पक्कै पनि होइन। तपाईँले सार्वजनिक रूपमा माफी नमागेसम्म नेपालीहरूको यो आक्रोश सेलाउँछ जस्तो मलाई लाग्दैन।
तर थाहा भए पनि नभए पनि कसैले सिकाए पनि त्यो कुरा भन्न लाउने अथवा भन्ने दुइटैले चाहिँ माफी माग्नुपर्छ।
अन्त गृह मन्त्रालय पनि पत्रचार भयो नि, उहाँले नेपाली सम्प्रदाय नेपाली समुदायमा आचार्य शब्द बोल्नुभयो, संविधान विपरीतको शब्द बोल्नुभयो भनेर।
संविधान विपरीत
अब के हुन्छ? ठ्याक्कै भन्नुहोस् त, कारवाही हुन्छ?
गर्नु परेन कारवाही। किन नगर्ने? हामी नर्मल केही बोलिराखेको मान्छे, मैले गीत गाउँदाखेरि मलाई त्यही सरकार पक्षको मान्छे यो गरे त्यो गरे भनेर गीत गाउनु नपर्ने। मैले त एउटा समय सान्दर्भिक गीत गाएको मान्छेलाई त यस्तो गरेँ भने पछाडि त्यस्तो दुनियाँ नेपालमा रहने सबैलाई चाहिँ भनेको त्यो हिजडा भन्ने शब्द सही हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले पनि कारवाही गर्न सक्नुहुन्छ, त्यो अधिकार छ। गाली गर्नु हुँदैन, बेइज्जत गर्नु हुँदैन, त्यो शब्द राम्रो होइन। त्यो शब्द कुनै पनि संविधानमा लेखिएको छैन कि यस्तो कुराहरू गर्नुपर्छ भन्ने कुरा। कुनै पनि गाली बेइज्जत कसैको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। हामीले बोल्न पाउने अधिकार चाहिँ हो, सुधार्न सुध्रियो है भन्न त पाउँछ नि त हामीले। किन तिमीहरू न्यायाधीश बनिरह भनेर भनेको थियो। यसमा म अगाडि बोलिरहेको ठाउँमा म न्यायाधीश बनेको होइन, केही कुराहरू सुधारिनुपर्छ। उदाहरण आयुष ठकुरीको मात्र लिएको होइन, यस्तो छोराहरू धेरै ठाउँमा छन्। यस्तो छोराहरू हुनुभन्दा नहुनु नै जाति चाहिँ मैले भनेको छु होला, तर त्यहाँ धेरै कुराहरू सम्झाइएको पनि छ।
तर उहाँहरू दुवैजनाले गलत भयो माफी दिनु होला भनेर जुन लाइभमा बोलिरहनु भयो नि आमा छोराले, पहिला आमाले भन्नुभयो छोराले यस्तो बोले चाहिँ यसलाई गाली नगरिदिनुहोस् भन्नुभएको छ, पछि छोराले फेरि आमालाई यस्तो नभनिदिनुहोस् भनेर गरिरहँदाखेरि के नाटक परिपञ्च गरेको भनेर बोल्न सकिन्छ यसलाई?
पैसा कमाउनलाई गरेको रहेछ नि।
त्यो पैसा कमाउन गिफ्ट झार्न गरेको नाटक हो यो।
अब तो सिर्फ नकाब उतरा है, बाद में क्या क्या उतरेगा वो सब तुम्हारे ऊपर है। Because the way you are talking about the Nepalese people right now, it's gonna make hard for you to even get one step out of the house and even to stay in Nepal. You need to understand that, because we Nepalese people, when we love someone, we love for no reason from our heart. But when we start hating, you can't even ask that noodle guy, the guy with you, how bad we hate. And that will make it very hard for you to even stay anywhere inside the country. Because the way you are talking, That's gonna make a lot of like difference. You have already seen that in your comment section, right? You have already seen it, and you don't want to see more of that. You owe Nepalese people an apology, and which we all are waiting right now. And then you think that your Pakistani people gonna help you out. They love you because you're from Pakistan. They don't even care about the Imran Khan, who have done that much for his country. Then do you think they're gonna care about you? They hate you for so many reasons. So that's it. We are waiting.
Hello hello, नमस्ते सबैजनालाई। ढोक दिया। अहिले आएर हाम्रो ढोक दियाको बुहारीले चाहिँ सबै जनताहरूलाई हिजडा भनेर ठोक दिया। अनि त्यो चाहिँ मलाई चाहिँ बहुत मजा आइदिया। किन थाहा छ? अन्त यो भिडियो हेरिसकेपछि हमको पनि गाली ठोक दिया, त्यो हामीलाई राम्रोसँग पता है। त्यही पनि हामी बोलिङ्गा है, चुप लाएर हेरिङ्गा है त। गाली गर्न मन लाग्यो भने भिडियो हेरिसकेपछि गरिङ्गा, ओके? मलाई एकदमै भन्न मन लागेको कुरा के, हामी महिनौ लगाएर होइन, वर्षौँ लगाएर, कति दिन लगाएर, साँझ बिहान रात घाम पानी नभनिकन निन्द्रा माया मारी मारी, यो दिमागको उत्तिकै युज हुन्छ, यो शरीरको उत्तिकै युज हुन्छ, पैसा उत्तिकै खर्च भइरहेको हुन्छ होइन। कति दिन रात लगाएर चाहिँ स्क्रिप्ट लेखेका हुन्छौँ, अनि कति दिन लगाएर सुटिङ गर्छौँ, कति दिन लगाएर एडिटिङ गर्छौँ होइन, अनि त्यो सबैलाई पेमेन्ट गर्छौँ उत्तिकै, फेरि कति मेहनत परेको हुन्छ नि त होइन। सिरियल बनाउँछौँ, त्यसै गरी उत्तिकै मेहनत, त्योभन्दा अझै बढी मेहनत, झन् कति गाह्रो हुन्छ, म्युजिक भिडियो बनाउँछौँ होइन। त्यस्तो दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ क्या, किनभने हामी नेपाली हो नि त। कोही कोही है, फेरि कोही कोही, not to everyone, कोही कोही होइन, यति दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ। किन थाहा छ? किनकि हामीलाई त यस्तो यस्तो होइन, अनि त्यस्तै गरी अब के भन्नु, मिलाएर बुझ्यो, नचाहिने कुराहरू, अनावश्यक कुराहरूको मात्रै हामीलाई पुरा बेजोड खोज हुन्छ क्या। अनि हामी उता गएर लाइभ चाहिँ हेर्छौँ, लाइभमा हजारौँ लाखौँ मान्छे बस्दिन्छ, उहाँहरूकै भिडियो हेर्नलाई उत्सुकता एकदम औडा भएर उहाँहरूकै भिडियो हेर्छौँ, उहाँहरूकै लाइक गर्छौँ होइन। त्यहाँ मेहनत पनि हुँदैन, केही हुँदैन, जस्ट लाइभमा बस्ने। अनि अब हामीले लास्ट हेर्न के बाँकी छ त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। अनि त्यो हेरेर बस्छौँ, अनि मेहनत गरेको काम हेर्दैनौँ, त्यो लाइभमा औडा गरेर बसेको अनि ताइना तुइको बनाएको भिडियोहरू हामी हेरेर बसिदिन्छौँ होइन। हो, अनि त्यस्तो जनतालाई उहाँलाई हिजडा भन्नु ठिकै हो क्या? मलाई त ठिक लाग्छ यार यो एलिजेले भनेको कुराहरू, कसम भनेको ठिक्क पारिगयो क्या। यो जुन जो जसले चाहिँ हेर्थ्यो नि उनीहरूको भिडियो ठिक्क पारिगयो। मलाई त बडा मजा आएको छ। यो टिकटक त्यतिखेर ब्यान भएको टाइममा थपक्क यो भिपिएन सिपिएन दुनियाँबाट पनि नचल्ने बनाएर टोटल्ली ब्यान गरिदिएको भए ढुक्कै यो टन्टै साफ हुन्थ्यो। हामीले गरेको मेहनत पनि देखिन्थ्यो, काम पनि देखिन्थ्यो, भ्युज पनि जान्थ्यो होला है, हाम्रो कमाइ खर्च पनि जोगिन्थ्यो होला होइन। भिपिएनबाट चल्ने बनाइदियो, बन्द भए पनि तीमाथि फेरि अहिले त झन् खुल्लम खुल्ला खोलिदियो। हामी मेहनत गर्ने मान्छे त पछाडिको पछाडि क्या, सिद्ध्याएरै छोड्यो यार टिकटकले त हामीलाई त, कसम भनेको। त्यो जुन एलिजे म्यामले भन्नुभएको छ नि, नेपाली भोसडे समथिङ के अरे, सरी सरी सरी, हिजडे, नेपाली हिजडे भन्नुभएको छ नि, ठिक भन्नुभयो म्याडम हजुरले। यो ताइना तुइका बेगारीहरू नै हुन् तपाईँहरूको लाइभ हेर्ने, त्यस्तालाई चाहिँ हिजडे नै, हिजडे मात्रै होइन, अझै के के भन्नुपर्छ यार तपाईँले। हामीले गरेको मेहनतको कामलाई हेरिदिँदैनन्, तपाईँहरूको हिजडा जस्तो भिडियो हेरिदिनुहुन्छ त, अनि जस्तो भिडियो हेरेर त्यस्तै नाम राखिदिनु। आमामामा, म त बडा खुसी छु यार, कसम भनेको ठिक्क पारिङ्गा। आपको भिडियो जो जसले हेरिङ्गा नि, वो सबको तपाईँ हिजडे नै बोलिङ्गा हो के? हिजडे मात्रै होइन, अरू के के छ बाँकी नाम तपाईँको पाकिस्तानतिरको सबै बोलो। जो जसले उहाँहरूको भिडियो हेरिङ्गा वो सब त्यही जडे है त। बोलो बोलो, अझै बोलो, के के बोलिङ्गा। मेहनतको काम हेरिदिँदैनन् यार, तैना तुइको काम हेरिदिन्छन्। अनि त्यस्ता मान्छेलाई चाहिँ त्यो नभनेर के भन्नु। तर गाइज, मैले चाहिँ अहिलेसम्म उहाँहरूलाई फलो गरेको थिइनँ, अब चाहिँ फलो गर्नेवाला छु है। फेरि अरूले चाहिँ अनफलो गर्दै गए, ब्लक गर्दै गए, म चाहिँ अब चाहिँ फलो गर्नेवाला छु। किन थाहा छ? उहाँहरूको अब लाइभमा चाँडै हामीले चाहिँ स्वागत हेर्न, मतलब मिलाएर बुझ्नु न, त्यस्तो नि हेर्न पाउँछौँ जस्तो लाग्छ। त्यही भएर एनिवेज, मलाई चाहिँ उहाँहरू एकदम मन पर्न थालेको छ होइन। बेगारी काम हेर्ने मान्छेलाई त्यस्तै नाम दिनुपर्छ। ठिक्क पार्नुभयो म्याडम हजुरले। के भन्नु, हामीलाई यस्तो मेहनत गरेर रात बिहान नभनिकन पैसा उत्तिकै खर्च भएको छ सबैलाई, त्यत्रा कलाकार, टेक्निसियन टिम, त्यत्रो पाल्नुपर्छ, दिमागको उति खर्च भएको हुन्छ लेख्दाखेरि होइन, सुटिङ गर्दा त्यति गाह्रो भएको हुन्छ, घाँटी गएको हुन्छ, दुनियाँ कति गाह्रो भएको हुन्छ। हामीलाई हाम्रो हेर्दैनन्, मेहनत गरेको छ नि त, हामीले त कहाँ हेर्छन्, हेर्दैनन्। अनि जहाँ त्यहाँ चलिरहेको छ त्यसकै पछि लाग्छन्, अनि जस्ताको पछि लाग्छन् त्यस्तै नाम राखिदिनु भयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद छ। के गर्नु, यस्तै हो। अन्तिममा जाँदा जाँदै नविना खुइली युट्युबबाट फुलमाया भन्ने सिरियल बनाएको छु, बनाएका छौँ हामी सबै मिलेर, हेरिदिनु होला। धन्यवाद। यो चाहिँ यसो सिरियलको प्रचार पनि गरिदिउँ न लास्टमा होइन, मेहनत गरे भने चाहिँ के चाहिँ मेहनत गरिस त खुइलीले यतिखेर आएर भन्नु होला फेरि होइन। Okay, thank you so much everyone. अब गाली गर्न मन लाग्नेहरू गाली गर्दा हुन्छ, उताको भ्युवरहरू पक्कै यता आउनुहुन्न होला। यदि आइहाल्नु भयो भने पनि आमामा यतिखेर सिरियल त कहाँ पुग्थ्यो होला यार हाम्रो। हामी सबै नेपाली कलाकारहरूको यो जति पनि कन्टेन्ट बनाउनु हुनेहरू, सिरियल बनाउनेहरू, म्युजिक भिडियो बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरूको भिडियो धेरै हिट हुन्थ्यो होला। खासमा उहाँहरू दुईजनाकै कारणले गर्दा हामी धेरै फ्लप भइरहेको थियौँ। आनन्द लाग्यो मलाई त यार, मा कसम यार, बडा मजा आएछ। सक्छ भने टिकटक पनि बिहान गर्दै रे सरकार, यो भिपिएन सिपिएन केहीबाट नचल्ने बनाइदियो क्या, ढुक्क हुन्थ्यो। युट्युब मात्रै चल्ने अनि टेलिभिजन मात्रै चल्ने बनाए त आमामामा बडा मजा आउँथ्यो रे बाबा रे बाबा। हस् त गाइज, नवीना खुइली युट्युब च्यानलमा फुलमाया। जसले अनावश्यक त्यस्तो भिडियो हेर्ने, मेहनत नचिन्न हेर्ने, उहाँहरू एलिजेजीले राखिदिएको नाम त्यही हो। लु नमस्ते।
कति खेदो मायालु आयुषकै खनेका न्यायाधीश नि हो के साह्रो बनेका।
मुख चलाउन चोथाले अगाडि सरी छौ, यही टपिकले टिकटक भरी छौ। तिउन मिठो चोथाले आलु र सिमीले, मुख बुझोला पहिला तिमीले। अरू बोल्दा चोथाले न्यायाधीश भन्दिने, जो कुरौटे उइ सोझो भन्दिने। राम्रो भन्ने चोथाले के काम गरी छौ, कमेन्ट गर्थे अफ गर्न मरी छौ, कमेन्ट गर्थे अफ गर्न मरी छौ। के खान कमेन्ट अफ गरे दिदी? हामीले त कमेन्ट अफ त गर्दैनौँ त, अनि कमेन्ट अन गर न, हामीलाई नि एक दुईटा कमेन्ट लेख्न मन लाग्यो के। अनि कि तिम्रो त्यो चित्तै बुझेन कि गीतहरू होइन त्यो। अनि आयो आफूले चाहिँ तिनीहरूकै टपिक बनाइरहेको छौ, बनाइरहेको छौ, बनाइरहेको छौ जति बेला पनि होइन, अनि अरूलाई चाहिँ नबनाऊ अरे। के आयुष र एलिजेले तैँले मात्रै बनाए भनेर पठाएको छन् हो? छन् भने छन् भन न। अनि किन डराएको त? कमेन्ट अफ किन गर्ने के? खुल्लम खुल्ला राखिदिन पर्छ। मेरोमा कमेन्ट गर बरु, खुल्ला छ ल कमेन्ट बक्स। ओके।
तुलसा कलेक्सनको तुलसा दिदीले एलिजेलाई तु अपाहिज है, तेरा आफ्ना प्यार देख प्यार देख भन्नुभएको थियो क्या त्यो भिडियोमा। अनि म चाहिँ के रहेछ त खुट्टो बा के रहेछ, हुन त मैले उसको अपाहिज भनेर मजाक उडाउन खोजेको पनि होइन, तर मलाई चाहिँ पुरा अब हामी नेपालीको बानी त्यही त हो नि, झन् अब हामीले कुरो पाएको हेर्न मिल्ने ठाउँमा आएको होइन, अनि त्यही भएर हेर्न खोजेको कहीँ केही देख्दिनँ म त होइन। मैले नदेखा हो कि यत्तिकै भन्नुभयो हो कि के चाहिँ रहेछ के, मलाई खुल्दुल भएर सबै भिडियो हेर्छु, सर्लक्कै छ खुट्टा, खोइ ऊ हिँडिरहेछ, दायाँ बायाँ केही देख्दिनँ त होइन। मैले नदेखेको कि नबुझेको कि साथीहरू तपाईँहरूले नि यो कुरामा चाहिँ एकचोटि के रहेछ बुझ्नु त। म दिदीले कहाँ के देख्नुभएको नि खोइ, मैले चाहिँ नदेखा हो कि मेरो आँखा नपर्या हो कि के चाहिँ रहेछ त। औँला पनि ठिकै छन्, सर्लक्कै छन्, पाँचवटै छन्, खुट्टा पनि सर्लक्क परेको छ, के चाहिँ रहेछ।